सद्गुरुको बारेमा उत्तर दिउँ। उहाँले विज्ञान भैरव तन्त्रको 112वटा श्लोकलाई लिएर त्यसो भन्नुभएको हो। 112 श्लोकमा दुईटा श्लोक छन् जुन सास प्रश्वाससँग सम्बन्धित। त्यो सास प्रश्वास सम्बन्धित भएको हुनाले उहाँले स्वतःसिद्धै आनापानसती या आनापान स्मृतिसँग जोड्नु भएको हो। तर त्यो दुईटै श्लोक हेऱ्यो भने आनापानसतीसँग केही पनि सम्बन्ध छैन। एक त्यो। दोस्रो, भगवान बुद्धले दुईटा या एउटा विधि सिकाउनु भएको होइन, मानौ कि एक आनापान सती मात्रै या आनापान स्मृति मात्रै सिकाउनु भएको होइन। उहाँले त 84,000 धर्मस्कन्ध सिकाउनु भएको हो। यी 84,000 धर्मस्कन्ध नै विभिन्न निकायहरू, सर्वास्तिवाद, थेरावाद आदि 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 र अनि महायान र महायानभित्रका वज्रयान, पारमितायानले प्रयोग गरेको हो। सिर्फ यति मात्रै फरक हो कि जोड केमा दिने। अब यहाँ एउटा प्रश्न आउँछ कि सतगुरु जस्ता, र यहाँ प्रश्नमै भनेको छ कि अन्य हिन्दू गुरुहरूले पनि बुद्ध धर्मको अध्ययनै नगरिकन आफसे आफ इन्डियामा जन्मेको हैसियतले र बुद्ध पनि इन्डियामा पढाउनु भएको, सिकाउनु भएको, नेपालमा जन्मिनु भएको, इन्डियामा पढाउनु सिकाउनु आदि भएको हैसियतले बुद्ध भनेको सबै कुरा थाहा छु भन्ने अभिमान मात्रै हो। उहाँहरूको बुद्ध धर्मको केही पनि अध्ययन छैन। उहाँ मात्रै होइन, स्वामी विवेकानन्दको पनि त्यही लागु हुन्छ र यो बारेमा हामी पछि कुरा गर्नेछौँ, हैन। उहाँहरूले कोही पनि बौद्ध गुरुहरूसँग कोही पनि सूत्र, सुत्त, त्रिपिटक आदि हैन, न चाइनिजमा, न टिबेटनमा, न संस्कृतमा, न पालीमा अध्ययन गर्नुभएको छ। एउटा धम्मपद भन्ने इन्डियन भाषामा लेखियो जमानामा र अधिकांशले त्यही धम्मपद मात्रै सम्पूर्ण बुद्ध धर्मको टिचिङ हो भन्ने जस्तो मान्छ र सबभन्दा उच्चतम पनि मान्छ। तर यो त एउटा त्रिपिटकभित्रको एउटा सानो अंश मात्रै हो। र आनापानसती चाहिँ के को आधारमा निस्कियो भने श्री गोयङ्काजीले इन्डियामा त्यसलाई प्रख्यात पार्नु भएको हुनाले र त्यसमा आनापानसती सुरुमा गर्ने भएको हुनाले यी गुरुहरू, सद्गुरु जस्ताहरू, रविशङ्कर जस्ताहरूले सोध्छन् कि त्यही मात्रै बुद्धले सिकाए। मैले भर्खर भने कि 84,000 किसिमको सिकाए, त्यसमा विपश्यनै कैयौँ किसिमको छ। पाली त्रिपिटकमै मरणानुसती, आनापानसती मात्रै होइन, कायगतानुसती, वेदनानुसती, धर्मानुसती, धम्मानुसती, चित्तानुसती, पभास्वर संयुक्त निकायमा कल्याण मित्त अनुसती, अनेक अनेक पाइन्छ। देवानुसती धेरै किसिमको छ अनुसती या स्मृति उपस्थान, हैन, सतिपट्ठान, स्मृति उपस्थान धेरै किसिमको सिकाउनु भएको हो उहाँले। तर इन्डियन गुरुहरूलाई थाहा छैन, उहाँहरूले अध्ययनै गर्नुभएको छैन, पढेकै छैन। एक आध अङ्ग्रेजीमा लेखेको किताब पढ्छन्, एउटा किताब पढेपछि सबै बौद्ध धर्म बुझे भन्न ठान्छन्। एउटा बौद्ध श्लोक पनि भन्नु सक्दैन, न चाइनिजमा, न टिबेटनमा, न संस्कृतमा, न पालीमा। बुद्धको वचनको विरोध कुराहरू गर्छन् र यो बुद्धले बताए भन्छन्। र इन्डियामा पनि यो याद गर्नुपर्छ हामीले कि तेस्रो शताब्दीपछि बुद्ध धर्मलाई पतन गराउनु ठुलो प्रयास भयो।
ती प्रयासमा पुराणहरू रच्यो। ती पुराणहरू हरिवंश पुराण, भगवत पुराण, भविष्य पुराण, गरुड पुराण, पद्म पुराण, लिङ्ग पुराण आदि आदि धेरै पुराणहरू छन्, जसमा बुद्धलाई विष्णुको अवतार बनाइयो र विष्णुको अवतार बनाउने बित्तिकै बुद्ध वचन विरोध भइसक्यो। तर यी रच्नेहरूले बुद्ध, यी पण्डितहरूले जसले यी रचे, बुद्धले के सिकाए भन्ने एक शब्द पनि, एक सेन्टेन्स पनि पढेको थिएन भने देखिन्छ। किनभने अङ्गुत्तर निकायको द्रोण सुत्तमा द्रोण ब्राह्मणले उहाँलाई सोद्धाखेरि तपाईँ देवता हो, देवो नो देवम भविष्यति नखोअम ब्राह्मण देवम देवो भविष्यामि, हे ब्राह्मण म देवता होइन। अब कसरी विष्णुको अवतार हुन्छ? त्यो रच्ने विष्णु पुराण, भगवत पुराण यानि श्रीमद् भागवत भन्छ त्यसलाई, जुन सप्ताह लाइन्छ हिन्दूहरूले यहाँ, रच्नेहरूले त्यति पनि हेरेको रहन्छ भन्ने देखिन्छ। तर त्यो परम्परा पछि शङ्कराचार्यमा आइपुग्यो, छैटौँ शताब्दी त्यही कुरा हो। उहाँको ब्रह्मसूत्र भाष्य, जसलाई शरीरक भाष्य भन्छ, मा शून्यवादीको, चित्तमात्रको आदिको खण्डन गरेको हेर्दाखेरि उहाँले तिनीहरूलाई बुझेकै थिएन, उहाँले अध्ययनै गरेको थिएन भन्ने स्पष्टै देखिन्छ, हैन। शून्यवादीलाई रित्तो, केही पनि नभएको, भ्याक्युम भन्छ इङ्ग्लिसमा, हैन, भन्ठानेछ र त्यही अनुसार खण्डन गर्नुभएको छ। र त्यस्तै किसिमको पछिका माधवाचार्य, रामानुजाचार्य त्यही नै कन्टिन्यू भयो, हैन। जस्तै कि माधवाचार्यको सर्वदर्शन सङ्ग्रहमा मुख्यो माध्यमिको विवर्तम अखिलम शून्यस्य मेने जगत भनेको यो सबै जगत विवर्त हो। विवर्त भनेको माया, माया हो भनेको इल्युजन, हैन हो, र शून्यबाट यी सबै निस्किएको। अब यो बौद्ध शून्यता जुन थेरवादमा पनि पाइन्छ, महायानमा पनि पाइन्छ, को अर्थै होइन। शून्यबाट यो संसार निस्किएको कसले पनि भनेको छैन। कुनै बौद्ध ग्रन्थमा पनि शून्यबाट निस्किएको भनेको छैन, न कुनै बौद्ध ग्रन्थमा पनि यो सबै माया हो भनेको छ। मुख्य माध्यमिको विवर्तम अखिलम जगत, यो पुरै जगत विवर्त हो, मायावत भनेको छ, माया जस्तो, माया भनेको छैन। संयुक्त निकायको फेन पिण्डोपम सुत्तमा थेरवादीमा पनि पाउँछ, सर्वास्तिपादमा संस्कृतमा पनि पाइन्छ, हैन। यो फेन पिण्डोपम रूपम वेदना बुद्ध उपमा मारिची समा संज्ञा संखारा कदल उपमा मायुपमञ्च विज्ञानम, विज्ञान माया जस्तो, शरीर फिज जस्तो, यी सबै जस्तो भन्ने शब्द प्रयोग गरेको छ। र यो पञ्चस्कन्धलाई त्यसरी बताउनु भएको बुद्धले अर्थ के भने यो संसार त्यही हो, किनभने पञ्चस्कन्ध नै संसार हो। रूप फेन पिण्डोपम रूपम, यो रूप भनेको त यो सबै संसार, यो शरीर मात्रै होइन, यो रूप देखिएको पनि रूपम हो, हैन। र अन्तमा मायुपम च विज्ञानम, विज्ञान माया जस्तो हो। विवर्तम अखिलम जगत भन्ने माधवाचार्यले सर्वदर्शन सङ्ग्रहमा लेख्नुभएको कुनै मिलेन। यसबाट देख्छ कि उहाँहरूले एउटा बौद्ध सुत्त पनि राम्ररी पढेको थिएन र लेख्नुभयो मस्तले बौद्ध धर्मले यो भन्छ, उसले यो भन्छ भन्ने। र यो परम्परा विवेकानन्दमा आइपुग्यो। विवेकानन्द पनि त्यस्तै भन्यो। उहाँले त्यही अनुवाद गरेको धम्मपद, त्यो पनि श्रीलङ्काबाट अनुवाद गरेको, एउटा दुईवटा पढ्नुभयो होला, त्यसैको आधारमा आनन्दले बोल्नुभयो, बुद्ध धर्म सबै बुझिसकेको जस्तो बोल्नुभयो, हैन। तर यो कुरा गलत हो, हैन। र अहिले पनि यहाँ तपाईँको भन सद्गुरुजीले यस्तै बोल्नुभएको छ। 112वटा बनायो, त्यसभित्र विज्ञान भैरवको 112 भित्र दुईटा चाहिँ बुद्धले सिकाए, तर ती दुईटै पनि आनापान सती होइन, सास प्रश्वास सम्बन्धित मात्रै हो, आनापान सती होइन।
त्यसै कारणले यो गलत हो कि उहाँले दुईटा, एउटा अझ उहाँले त एउटा भन्यो, मैले दुईटा भनेको छु, दुईटा छ आनापान के अरे श्वास प्रश्वास सम्बन्धित, एउटा सिकाए भन्नुभयो उहाँले। त्यति उहाँ आफ्नै विज्ञान भैरव तन्त्रको पनि दुईटा छ भनेर थाहा थिएन भन्ने देखिन्छ हैन। अब बौद्ध ग्रन्थको त के कुरा गर्ने, अब यस्तो कुराहरू त्यो टाइमदेखि नै, त्यो द्वितीय तृतीय शताब्दीदेखि नै चलिआएको छ। बौद्ध धर्मलाई थचार्नु, घोक्र्याउनु, निचर्नु, थचार्नु हैन आदि गर्दै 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 इन्डिया भारतवर्षबाट निकाल्नु। भारतवर्ष भन्दाखेरि त्यो टाइममा अब अहिलेको भारतवर्षले सबै भारत इन्डिया भन्छन् त हो, त्यो गलत हो। किनभने अफगानिस्तान पनि भारतवर्षमा पर्थ्यो, श्रीलङ्का पनि भारतवर्षमा पर्थ्यो, बङ्गलादेश पनि भारतवर्षमा पर्थ्यो हैन। त्यसै कारणले मैले भारतवर्ष भन्ने शब्द प्रयोग गरेको हो। तर भारत भन्ने शब्द र वर्षले धेरैजना अल्मलिने भएको हुनाले साउथ एसियाबाट बुद्ध धर्मै निकाल्यो। अलिकति नेपालमा रह्यो हिमाली भेगमा, र भुटान त हिमाली भेगै हो हैन, त्यही हिमाली भेग नेपालकै जस्तो हिमाली भेग हो हैन। र काठमाडौँका नेवारहरूमा रह्यो हैन। तर त्यहाँ पनि त्यहाँका हिन्दू राजाहरू र हिन्दू पण्डितहरूको दबावले गर्दाखेरि कमजोर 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 क्षीण क्षीण हुँदै गएको अहिलेसम्म आइपुग्यो। तर यो श्रेय यहाँका बज्राचार्य शाक्यहरूलाई दिनैपर्छ कि हामी बौद्ध हौँ भन्ने चाहिँ जीवितै राखे। आज कतिपय नेवारहरू थेरवादी भन्छन्, उनीहरूलाई म दोष लाउँदिनँ, किन एक थेरवाद पनि राम्रो बुद्ध धर्मै हो। दोस्रो, ती बज्राचार्यहरूले उनीहरूलाई शिक्षा दीक्षा दिनु नसकेर हो, उत्तर दिनु नसकेर हो। तर उनीहरू किन थेरवादी बुद्धिस्ट बने? त्यो त बज्राचार्य र शाक्यले जोगाएको हुनाले हामी बौद्ध हौँ भनिरह्यो नि, नत्र भने त उनीहरू हिन्दू बन्थे, थेरवादी बन्नु जाँदैन थिए। त्यसै कारणले बज्राचार्य शाक्यले जे जस्तो पनि परिस्थितिमा जोगाएर राख्यो, उहाँहरूलाई त श्रेयस दिनैपर्छ हामीले। त यो जग्गी वसुदेवको हो सद्गुरुजी। अब यो पनि मलाई थाहा छ कि यहाँ नेपालमा धेरै उहाँको अनुयायी छन्, तर धेरै त छोडिदिउँ, करोडौँ अनुयायी भए पनि गलत हो भने गलत हुनुपर्छ भन्नुपर्छ। र यो गलत हो, कसैले यो खण्डन गर्नु सक्छ भने खण्डन गर्नुहोस्, रिसाउने होइन। यो कारणले भगवान् बुद्धले एउटा मात्रै सिकाएको हो भने दर्शाउनुहोस्, नत्र भने तपाईँको गुरुले गल्ती गरेको हो स्वीकार्नुहोस्। यो हो आर्य धर्म हैन। आर्य धर्म भनेको यो हो हैन। र भारतवर्षमा पहिले हैन, साउथ एसियामा पहिले यसरी चलेको थियो। त्यो चलेको हुनाले नै बौद्ध धर्म पनि फैलेको थियो। किनभने सत्य के हो हुँदै गएपछि त बौद्ध धर्मै अगाडि बढ्छ। संस्कार बाबुबाजेले मानेको अघि झगडेर बस्ने हो भने त बौद्ध धर्म अगाडि बढ्दैन। यहाँ तिन चारवटा प्रश्न छ। एउटा स्वयं ओशो रजनीश, ओशो भन्ने शब्द अघि प्रश्नकर्ताले पनि भन्नु छ जापानिज हो, तर त्यो ओशो भन्ने शब्द कसलाई प्रयोग गर्छ भने भिक्षु गुरुलाई, न कि अभिक्षु गृहस्थ भिक्षु गुरुलाई, सन्यासीलाई होइन, भिक्षुलाई। जापानमा गृहस्थ बौद्ध गुरु जेन गुरुहरूलाई रोशी भन्छ, उहाँहरूभन्दा अलिक तल्लो लेभलको गुरुलाई सेन्से भन्छ। तर ओशो भनेको त भिक्षु हो। र झन्डै झन्डैले पालीमा उपजया भनेको बराबरै हो र संस्कृतमा उपाध्याय, जुन अहिले बिग्रिएर एक जात उपाध्याय जात बाहुनको जात बनिसक्यो। नालन्दाको उपाध्याय नरोपा थिए, नरो पनि ब्राह्मण हो, काश्मीरको ब्राह्मण हो, तर नालन्दाको उपाध्याय, पालीमा उपाध्याय, ओशोको अर्थ पनि त्यही हो। अनि त्यसै कारणले यो गलत प्रयोग हो। एक गृहस्थ व्यक्तिले हैन, जो भिक्षु होइन र भिक्षुको आचरण बसेको थिएन, ले आफूलाई ओशो भनेर जान्नु, जेनको शब्द पनि नबुझेको र जेनमा के प्रयोग गर्छ भन्ने नथाहा भएको त्यसको माने जेन बुद्ध धर्मको धेरै प्रवचन गर्नुभयो, तर खास जेन बुद्धिज्म के हो भन्ने बुझेको थिएन। र त्यस्तै अन्य बौद्ध धर्मको पनि तिब्बती नरोपा तिलोपा बारेमा पनि कुरा गर्नुभएको छ उहाँले। र के भन्दाखेरि चोग्याम टुङ्पाले 70s को हाराहारीमा प्रवचन गर्नुभएको विभिन्न प्रवचनहरूलाई किताबमा छापेर निस्किएपछि त्यही टाइममा ओशोले त्यही किताबको बारेमा प्रवचन गर्नुभएको छ। नरोपा तिलोपा त्यसपछि थाहा पाएको त्यो नामै उहाँले, त्योभन्दा अगाडि त्यो नामको निशानै थिएन। अतिशयको मति परिवर्तन हैन, माइन्ड ट्रेनिङ भनेर भन्छ, उहाँले त्यही त्यो अतिशयको निकालेपछि, इङ्ग्लिसमा निकालेपछि उहाँले आफ्नै व्याख्या गर्नुभयो, जबकि उहाँलाई बुद्ध धर्मको क पनि आउँदैन थियो। एउटा दुईटा श्लोक पनि संस्कृतको या पालीको या चाइनिज या टिबेटको निकाल्नु सक्नुभएको थिएन। अङ्ग्रेजीमा जे लेख्यो त्यही पढ्यो अनि अर्थ दियो। अब शब्दको अर्थ त के भने धेरै किसिमको हुन्छ। एउटै शब्दको हिन्दू अर्थ पनि दिन्छ, मोक्ष भन्ने अस्तिको पालि मैले कुरा गरेँ, त्यही मोक्ष बौद्ध अर्थ हुन्छ, त्यही मोक्ष जैन अर्थ हुन्छ। कर्म, त्यही कर्म शब्दको बौद्ध अर्थ हुन्छ, हिन्दू अर्थ हुन्छ, जैन अर्थ हुन्छ। उहाँले ती सबै जति पनि इङ्ग्लिसमा निकालेको बौद्ध किताबहरू छ पुरै हिन्दू अर्थ दिनुभयो हैन। अनात्मा र आत्मा कसरी हुनसक्छ? साक्षी, यहाँ प्रश्न उठेको छ कि तैपनि उनले प्राय साक्षीलाई नै बुद्धले सिकाएको तरिका पनि भनेका हुन्छन्। कुन ठाउँमा कहाँ कुन सूत्रमा साक्षीको सिकाउनु भयो त्यो त उहाँले कहीँ पनि बताउनु भएको छैन। र हामी बौद्धहरूले भन्नु सक्छ कि उहाँले कुनै पनि सूत्रमा या सूत्रमा या तन्त्रमा साक्षीलाई बताउनु भएको छैन र त्यो चाहिँ मूल हो, मुख्य हो। मैले 1987तिर उहाँ नेपाल आउनु हुँदाखेरि सोल्टीमा होटेलमा उहाँ बस्नुहुन्थ्यो र उहाँले त्यहाँ प्रवचन दिनुभएको थियो, त्यो मैले अटेन्ड गरेको थिएँ र उहाँले यही कुरा निकाल्नुभयो, मैले सम्पूर्ण धर्मको निचोड पत्ता लगाएँ, त्यो के भने साक्षी, साक्षी भएर बस्दा बस्दै एक दिन साक्षी आफैतिर फर्किन्छ अनि त्यही चाहिँ बोध हो। अब यो वेदान्तको बोध हो, बौद्ध बोध होइन। त्यसै कारणले यहाँ पनि उहाँले पुरै गल्ती गर्नुभएको। मैले अघि बारम्बार भनेको छु मेरो प्रवचनमा, अनात्मा ज्ञान, शून्यता ज्ञानलाई ज्ञान मानिन्छ, न कि साक्षी ज्ञानलाई। फेरि साक्षी अघि पनि मैले भने, पहिले पहिले पनि भनेको छु, फेरि दोहोऱ्याउँछु किनभने यो अर्कै कन्टेक्स्ट हो। साक्षी भनेको जुन थाहा पाइरहनेवाला, द्रष्टा अर्को शब्द हो त्यसलाई, किनभने दृश्य देखिरहने, ज्ञाता थाहा पाइरहनेवाला, साक्षी, द्रष्टा, ज्ञाता यी एउटै चिजको नाम हो वेदान्तमा। यो के भने यो सबै अहिले थाहा पाइरहन्छ, तपाईँहरूले मैले बोलेको थाहा पाइरहेछ, त्यो थाहा पाउनेवाला हैन, जुन चाहिँ एक किसिमको शान्त शीतल थाहा पाइरहेको मात्रै छ, त्यही नै साक्षी हो वेदान्तमा। र रजनीशले त्योभन्दा अर्को केही पनि सिकाउनु भएको छैन। र यो त शङ्कराचार्यले पनि त्यही सिकाएको हो, वेदान्तमा त्यही भन्ने हो, योग वासिष्ठमा पनि त्यही भन्ने हो, अष्टावक्र गीतामा पनि त्यही भन्ने हो, अवधूत गीतामा पनि त्यही भन्ने हो। र यसको परिभाषा के, मैले धेरैचोटि बारम्बार दोहोऱ्याइसकेँ, तर फेरि यो सन्दर्भमा दोहोऱ्याउँछु। शङ्कराचार्यले आत्मा तरिका, आत्मा के हो? सत चित आनन्द स्वरूप, सत चित आनन्द, र त्यही तत्त्वबोधमा उहाँले परिभाषित गर्नुभएको छ। सत किम कालत्रय अपि तिष्ठति, तिनटै कालमा एकनाश भएर जो रहन्छ, जो बदल्दै बदल्दैन, त्यो साक्षी हो। अब कुनै पनि बौद्ध प्रणालीको अभ्यास गरेको, केही पनि एउटा मात्रै किताब पनि पढेको व्यक्तिले पनि थाहा पाउन सक्छ कि बुद्धले त सबै अनित्य भनेको छ, विज्ञान पनि। आखिरमा साक्षी भनेको के? हाम्रो बौद्ध प्रणालीमा विज्ञान, विजानाति विज्ञानम, पालीमा पनि यही परिभाषा पाइन्छ। जान्ने भएको हुनाले विज्ञान भनेको हैन। तर फरक के छ भने त्यो जान्ने वस्तुलाई जान्नेलाई एउटा वस्तुकरण गरेर त्यो सत कहिले पनि परिवर्तन नहुने, एउटै रहिरहने भनेर बनाइदिएको छ वेदान्तमा, हैन। र रजनीशले पनि त्यही भनेको छ। तर बौद्धमा विज्ञान अनित्य हो, परिवर्तनशील हो, सत होइन। र त्यो विज्ञानभन्दा माथि अर्को साक्षी छैन। किन छैन? किनभने यदि अर्को साक्षी छ भने त दुईटा थाहा पाउनेवाला निस्किन्छ यहाँ, एउटा विज्ञान, एउटा साक्षी जुन परिवर्तनशील छैन। र विज्ञानले पनि थाहा पाउने, साक्षीले पनि थाहा पाउने, त्यो त कसले पनि अनुभव गरेको छैन। कसैको पनि अनुभवमा दुईटा थाहा पाउनेवाले अलग अलग थाहा पाइरहेको भन्ने त सम्भावनै छैन। दोस्रो, अपरिवर्तनशील सतको अर्थ त्यो हो, सच्चित आनन्दको सत चिजले कसरी थाहा पाउँछ, त्यो कसरी द्रष्टा हुन्छ, साक्षी हुन्छ, थाहा पाउँछ, हैन। विजानाति थाहा पाइन्छ। कसरी थाहा पाइन्छ? थाहा पाउनु भनेको त प्रक्रिया हो, परिवर्तनशील। परिवर्तन नभइकन थाहा पाउने प्रक्रिया हुन सक्दैन। तर सत रूपी साक्षीले थाहा पाउनु सक्दैन। अब प्रश्न उठ्छ, थाहा पाउनु नसकेपछि त्यो त बेहोसी हो। बेहोस भएपछि त्यो साक्षी थाहा पाएर कसरी ज्ञान मुक्ति हुन्छ? बेहोस साक्षीलाई थाहा पाएर। त बुद्धको शिक्षा त यो हो, त्यहाँ परिवर्तनशील थाहा पाउने प्रक्रिया मात्र छ, थाहा पाउने वाला होइन। यो बुद्ध अहिलेसम्म पनि कुनै पनि हिन्दू गुरुहरूले धेरै बुद्ध धर्मको बारेमा बोल्छन्, तर थाहा बुझ्नु सकेका छैन कि साक्षी नाम पद होइन, क्रियापद, नाउन होइन, भर्ब, प्रक्रिया। यो संसार तपाईँ म क्रियापद हो, नाम पद होइन, नाउन होइन, अब्जेक्ट वस्तु होइन। यो त बदलिरहेछ क्षण क्षणमा, साक्षी पनि बदलिरहेछ। कसरी थाहा पाउँछ? यदि साक्षी अपरिवर्तनशील हो र त्यसले थाहा पाउन सक्छ भने जे थाहा पायो त्यो नित्य शाश्वत सदाकालको लागि त्यही नै थाहा पाएर बसिरहन्छ। अर्को थाहा पाउनु भनेपछि त त्यो त बदल्यो। उपमा दिन्छ ऐनामा ऊ विभिन्न चिज आएको जस्तो, ऐना बदल्दैन, तर त्यो उपमा गलत हो। किन ऐना पनि मसिनो तौरमा बदल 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 गइरहेको हुन्छ, एटम मोलिकुल्सहरू चेन्ज भइरहेको हुन्छ। यहाँ नबदल्ने चिज केही पनि छैन। र साक्षी साँच्चीकै नित्य शाश्वत कुटस्थ हो भने त त्यो बदल्दै बदल्दैन, बदल्दै नबदलेपछि र त्यसले थाहा पाउन सक्छ भने जे थाहा पायो तत्क्षणमा त्यो सदाकालको लागि त्यही मात्रै थाहा पाएर बसिरहन्छ। यस्तो अनुभव त कसैको पनि भएको छैन। फेरि थाहा पाउनेवाला र थाहा पाइएको वस्तु सँगसँगै हुन्छ, किनभने केही पनि थाहा पाएको छैन भने त्यो थाहा पाउनेवाला होइन। अब यहाँ के थाहा पाएको छ? थाहा पाइयोपछि थाहा पाउनेवाला हुन्छ, थाहा पाएको छैन भने थाहा पाउनेवाला हुन सक्दैन। त थाहा पाउने चिज र थाहा पाइएको चिज, जस्तै कि यो थर्मस र थाहा पाउनेवाला सँगसँगै उदय हुन्छ, हैन? यो बदलियो, यो बदलियो त अर्कै कुरा थाहा पाइयो, त्योसँग उदय भयो। अब यो त्यो थाहा पाउनेवाला होइन नि, थर्मस थाहा पाउनेवाला होइन नि, यो त अर्कै चिज थाहा पाउनेवाला हो। अब त्यो अर्कै चिज थाहा पाउनेवाला र थर्मस थाहा पाउनेवाला एउटै कसरी हुनसक्छ? एउटै भए त अहिले पनि थर्मस पनि थाहा पाइरहनु पर्यो सँगसँगै। यो भित्ता देखिरहेको छु म, थर्मस पनि सँगसँगै देख्नु पर्यो, अनि त्यो त थपिँदै जान्छ सदाकालको लागि, होइन? तर त्यो एक त त्यो प्रक्रिया हुनु सक्दैन नबदलिकन। अनि त्यसै कारणले त्यस्तो साक्षी हुँदैन जो अपरिवर्तनशील एकनाथ रहिरहन्छ। हो, ध्यान गर्दाखेरि अनुभवमा मसिनो सम्यक दृष्टि अनुसार बुझाइएको छैन भने भ्रम अनुभूति हुन्छ। एकनास एउटै चिजले थाहा पाइरहेको जस्तो भ्रम अनुभूति हुन्छ। हो, यो हो बुद्ध धर्म। त्यो कसरी फोड्ने? शून्यताको बलले फोड्ने, अनित्यको बलले फोड्ने। त्यो कुरै छैन रजनीशको कुनै पनि टिचिङमा, हैन। यो बाहिरी संसार जो सबैले देख्छ अनित्य भनेर, हिन्दू धर्म पनि अनित्य भन्छ, त्यही मात्रै अनित्य भन्छ, सोचे जस्तो कुरा गर्छ। र बुद्ध धर्ममा कुनै पनि साक्षी र साक्षीको ज्ञान चाहिँ ज्ञान, मोक्ष, मुक्ति, निर्वाण भनेर कहीँ पनि परिभाषित गरेको छैन, हैन। र स्मृति सम्प्रजन्य साक्षी होइन, त्यो त माइन्डफुलनेस भन्छ इङ्ग्लिसमा, हैन। स्मृति भनेको सम्झिने, सम्प्रजन्य भनेको अलर्ट रहने, त्यो त चित्तको चैत्य हो, चेतसिक पाली भाषामा या चैतसिक संस्कृतमा या चैत्य पनि भन्छ, हैन। र थाहा पाउनेवाला क्षण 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 क्षणमा सँगसँगै बदलिरहेछ। नबदल्ने भए त्यो अर्को चिज थाहा पाउनु सम्भावना हुँदैन थियो, हैन। र यो पोइन्ट कुनै पनि हिन्दू गुरुले बुझ्नु सकेको छैन, किनभने उनीहरूको हृदय नै कोर भन्छ नि इङ्ग्लिसमा, सिद्धान्तै आत्मा, अपरिवर्तनशील कुटस्थ आत्मा भएको हुनाले यो बाहेक अर्को हुनै सक्दैन भन्नेमा अड्केका छन्, हैन। त्यसै कारणले ओशोले बताएको साक्षी बौद्ध धर्मको अभ्यासमा केही पनि सम्बन्ध छैन। स्मृति सम्प्रजन्य हो जो साक्षी जस्तै हेरिरहने, तर हेरिरहने मात्रै होइन नि, हेरिरहने मात्रै होइन, र त्यसमा पनि यतापट्टिको अभ्यासमा त त्यो हेर्नेवाला चाहिँ म हुँ, हैन, र त्यही चाहिँ ज्ञान हो भन्ने त्यो त बुद्ध धर्ममा छँदै छैन, सम्बन्धै छैन। र के हेर्ने? अनित्य दुःख अनात्मा हेर्ने, साक्षी भएर रहिरहने, जसलाई साक्षी भावना या आजकल नयाँ बनेको साक्षी बसती भन्ने शब्दहरू प्रयोग गरेको छ, त्यो होइन। र बुद्ध धर्ममा साक्षी चिनेर ज्ञान पायो अनि प्रथम भूमि पुग्यो, श्रोतापन्न भयो मानिँदैन। त्यो त सुरुवात पनि होइन, बुद्ध धर्मको ज्ञानको सुरु पनि होइन। कतिपय व्यक्तिहरू छन् आफूलाई बुद्ध मानी साक्षी चिनेर। अब बुद्ध भनेको के मैले पहिले पहिलेको बोधि टिभीमा डिटेलमै भनिसकेको छु, त्यसै त्यसमा नजाउँ आज, होइन। तर साक्षी जो हो त्यो अपरिवर्तनशील रहिरहेछ रे, र त्यो चाहिँ म हुँ भनेर मैले भित्रदेखि नै अनुभव गरेपछि म बुद्ध बने चाहिँ पुरै बौद्ध धर्मअनुसार फेम गलत मूर्खता हो, हैन। अब आजकल त बुद्ध भनेको सस्तो नाम, बुद्ध पुरुष पनि बनाइन्छन् गुरुहरूले। के हो बुद्ध भनेको थाहै छैन त्यो दिनेवाला गुरुलाई, कुन चरोको नाउँ हो बुद्ध भने, होइन। विवेकानन्दले भनेको पढे, लेखेको पढ्यो, अनि त्यही अनुसार आफ्नो प्रवचन दियो, अनि त्यो प्रवचन पनि अर्कोले पढ्यो, त्यही प्रवचन दियो, होइन, त्यही प्रवचन दियो। अनि बुद्धै बौद्धै टेक्स्ट, सूत्र, शास्त्र र सुत्त र तन्त्र एउटा श्लोक पनि पढायो हुन उनीहरूले, होइन। अब यो किन गरेको हो म पनि बुझ्दैन। आफ्नै बुद्ध धर्मको हिन्दू धर्मको बारेमा कुरा गर्नु, जे पनि भन्नु, आफ्नो इच्छा अनुसार बोल्नु, हामी बौद्धहरूलाई केही टाउको दुखाइ छैन। तर बुद्धको वचन, सिद्धान्त, शास्त्र, व्याख्या प्रणालीहरू जिउँदो जल्दो हुँदाहुँदै पनि इन्डियाका गुरुहरूले आफ्नै मनगढन्ते व्याख्या दिएर फैलाएर बसिरहेछ र लाखौँ मान्छेहरूलाई भ्रममा पारिरहेछ। यही नेपालका हिन्दूहरूलाई पनि भ्रममा पारेछ। र यो बुद्ध धर्म त्यो होइन। उहाँहरूले जेसुकै भनोस्, आफ्नो हिन्दू धर्ममा जेसुकै भनोस्, हामीलाई मतलब छैन। तर बुद्ध धर्मको बारेमा भनेपछि हाम्रो पनि अधिकार छ त्यो बुद्ध धर्म होइन भनेर भन्नु, र बौद्ध धर्मसँग केही पनि सम्बन्ध भएको छैन भन्ने अधिकार छ, होइन। र त्यो भन्दाखेरि यहाँ वासुदेवलाई मान्ने यानि सद्गुरुलाई मान्ने, ओशोलाई मान्नेहरूले चित्त नदुखाउनु होला, किनभने उहाँले गलतै भनेको छ। त्यो बुद्ध धर्म होइन। बुद्ध धर्म भनेको एउटा धम्मपद मात्रै, या एउटा दुईवटा श्लोक मात्रै होइन।